भर्खरै 25 वर्षमा लागेकी विनिता कुमाल काखमा एउटा छोरा लिएर रोइरहेकी छिन्।
यदि म मरेर गएँ भने श्रीमानले त अर्को ल्याउनुहुन्छ होला, तर मेरो बाबु त हात थापेर हिँड्ने हुन्छ बाटो हुँदी, कसैले हेर्दैनन्। दुःख लाग्छ, धेरै नै दुःख लाग्छ। म बाँचेको छु त यसैको लागि बाँचेको छु, बाबुको लागि। धेरै दुःख लाग्छ। उहाँले अर्की ल्याए पनि भन्न चाहन्छु कि मैले मेरो छोरालाई यसलाई नगरिदिनु।
केही हुँदैन दिदी, हजुरलाई यति चाँडै हरेस नखानु न।
धेरै हरेस खाइसकेको मैले बाबुबाट पनि। अनि यो रोग लागेदेखि म कहिल्यै सुतेको छैन, निद्रा लाग्दैन। बाबुको धेरै पिर लाग्छ। म त मरेर गए पनि बाबुले धेरै दुःख पाउँछ होला, उसको इच्छा पुरा गर्न सकिँदैन होला डाक्टर बन्ने।
यति चाँडै हरेस खानुभयो भने त छोरालाई झन् गाह्रो हुन्छ, तपाईँलाई गाह्रो हुन्छ। आत्मबल, म बाँच्छु भन्ने आत्मबल बढाउनु पर्यो नि दिदी।
अनि त्यसपछि हस्पिटलमा बस्दा पैसा पनि थिएन, भोकै बसेँ। 3 दिनसम्म पानी नै खाएर बसेँ। अनि पानी खाएपछि घरमा 500 थियो, त्यही 500ले भाडा बनाएर आएको पाल्पादेखि।
अहिले हस्पिटल जानलाई 1 रुपियाँ छैन है?
नै छैन।
अब के गर्नुहुन्छ नि?
म अब बाँच्न चाहन्छु। म यति छिटो सानै उमेरमा बाबुलाई टुरो बनाउन चाहन्न। मलाई सबैजनाले सहयोग गरिदिनु होला।
अब अहिले हस्पिटल जानलाई पनि 1 रुपियाँ छैन भन्ने कुरा गर्नुभयो होइन? यो पैसा लिनु, यो पैसाले त हस्पिटल जानसम्मलाई त पुग्ला नि है।
हजुर हजुर
लिनु, यो पैसाले चाहिँ के गर्नुहुन्छ भन्नु त? यो 5000 छ यहाँ।
हजुरहरू आउँदा मलाई बाँच्छु जस्तो लाग्थेन।
हजुर,
हजुरहरू आउँदा धेरै नै खुसी लाग्यो, आँखाभरि आँसु आयो। सायद म बोल्न पनि सक्दैन जस्तो लाग्थ्यो। हजुरहरू आउँदा धेरै खुसी लाग्यो, अब म बाँच्छु जस्तो लाग्यो।
मम्मीले के भन्नुहुन्छ नि?
मलाई तिमी नरौ, म बाँच्छु भन्नुहुन्छ।
तिमी नरौ म बाँच्छु भन्नुहुन्छ। तिमी धेरै रुन्छौ हो?
हो।
किन रुन्छौ त? रुन भएन नि, नरुने है। अब हामी आउँदा के आश गरेछौ नि बाबु?
हुन्छ। मैले मम्मीले चाँडै उपचार गरिदिनुहुन्छ भने।
मम्मीलाई चाँडै उपचार हुन्छ कि भन्ने आश लागेको छ। तपाईँको नाम?
विनिता कुमाल।
तपाईँले अस्ति मात्रै एकदमै रुँदै फोन गर्नुभयो होइन, मलाई बचाइदिनु, मलाई हस्पिटलले 3 लाख नभएर मलाई हस्पिटलबाट निकालिदियो, भर्ना गर्न सकेन भन्ने कुरा गर्नुभएको थियो।
हजुर
खास के भयो, किन हस्पिटलबाट निक्लेर आउनु पर्यो नि हजुरलाई?
हजुर। मसँग पैसा थिएन, अनि पैसा नभएको कारणले फर्केर आएको।
हजुर।
3 लाख त धरौटी मात्रै माग्नु भएको छ डाक्टरले,
ए हजुर, पैसा नभएर तपाईँ घर फर्केर फेरि घर आउनुभयो?
धरौटी माग्नु भएको थियो। हजुर, म हजुर घरमै आएर अब बाबु छ, बाबुले पानी सानी दिन्छ, अरू कोही हुनुहुन्न घरमा।
ए छोरा हजुरको?
हजुर, कोही छैन घरमा सहयोगहरू गर्ने पनि, आमा छोरा मात्रै हो।
हजुर
पैसा नभएर फर्केर आएको, मसँग पैसा थिएन। अनि 3 लाख त धरौटी मात्रै माग्नु भएको छ, त्यही नै हो।
हजुर। फेरि हस्पिटल अब जानको लागि पैसा भएन है?
नै छैन मसँग।
के भएको छ हजुरलाई?
मलाई कलेजामा क्यान्सर देखिएको छ।
कहिले थाहा पाउनुभयो नि यो कुरा?
मलाई अहिले तत्कालै थाहा भएको 1 हप्ता जति भयो।
एक हप्ता भयो।
हजुर
त्यसपछि म बाँच्छु कि मिडियाबाट केही सहयोग हुन्छ कि भनेर फोन गर्नुभएको?
हजुर, मलाई बाँच्ने त धेरै रहर छ, मसँग पैसा छैन, मेरो घरको स्थिति एकदमै कमी कमजोर छ, माइतीहरू पनि धेरै कमजोर हुनुहुन्छ, कसैले सहयोग गर्ने हुनुहुन्न।
हजुर।
त्यही भएर हजुरहरूलाई मिडियामा एकचोटि फोन गरौँ, बाँच्ने त धेरै रहर छ, अनि त्यही भएर हजुरलाई फोन गरेको।
हजुर।
अहिले बाबु गइसकेपछि बाबु गएको पीडा भुल्न पाएको छैन, अहिले फेरि रोगसँग लडिरहेको छु। बाँच्ने त धेरै रहर छ। बाबु जाँदाखेरिको 6-7 लाख ऋण छ, तर ऋण तिर्न सकेको छैन। आफूसँग पैसा नभइसकेपछि खै कसरी बाँचुला र भन्ने भएको छ। मसँग छैन, जाने भाडा पनि छैन हस्पिटल।
सानो बाबु आफ्नो काखमा 3 महिनाको बाबु होइन, जाँदाखेरि धेरै पीडा भयो है।
हजुर, धेरै पीडा हुन्छ। अझै बाटोमा कसैको बच्चा देख्दा पनि मेरै छोरा जस्तो लाग्छ, धेरै दुःख लाग्छ। बाबु गइसकेपछि डिप्रेसनको औषधि खान सुरु गरेँ, धेरै पीडा लाग्छ। बाबुको पल पलमा याद आउँछ। उसले छोडेर गए पनि उसले त मलाई छोडेर गयो जिन्दगीभरिलाई, तर छोरा बिर्सिन पनि सक्दैन। उसैको जाउन टिकटक हुन्छ, जाउन फोटो हुन्छ, उसैमा मेरो फोटो जोडेर राख्छु।
त्यहाँ हेरेर बस्नुहुन्छ।
हेरे पनि चित्त बुझाउन सक्दैन। बाबु काखमा छ अर्को ठुलो बाबु, उसको याद आउन्न, यसैकै नै याद आउँछ, गएको बाबुको याद आउँछ, धेरै धेरै याद आउँछ उसको। उसलाई भुल्नै सकेको छैन। उसलाई भुल्न त खै आफै त्यागिन पर्छ जस्तो हुन्छ कहिलेकाहीँ। कुनै बेला घर परिवारमा नि खासै बुझ्नुहुन्न। आफू रोगसँग लडेर धेरै नै बाँच्नु परेको छ। धेरै दुःख लाग्छ, कसैले हेर्नुहुन्न, कसैले सहयोग गर्नुहुन्न। हजुरलाई त्यही भएर हजुरहरूसँग सहयोग मिल्छ कि भनेर फोन गरेँ।
के भन्छन् नि बाबुले हजुरलाई, छोराले के भन्छन्?
मम्मी तपाईँलाई यस्तो रोग लाग्यो, अब तपाईँलाई कसरी बचाउने भन्छ बाबु, रुन्छ। निन लाग्दैन मलाई पनि यस्तो रोग लागिसकेपछि धेरै दुःख लाग्छ।
तिम्रो नाम के हो बाबु?
बमबहादुर कुमार।
बमबहादुर कुमाल। मम्मीलाई बिरामी भइसकेपछि तिमी धेरै रुन्छौ रे हो?
हो।
किन रुन्छौ नि? किन रुन्छौ बाबु? अहिले पनि आँखाभरि आँसु लिएको छौ।
मलाई मम्मीले छोडेर जानुहुन्छ भने डर लाग्छ।
के हुन्छ बाबु?
मम्मीले छोडेर जाने भने डर लाग्छ।
मम्मीले छोडेर जानुहुने हो कि भन्ने डर लाग्छ? धेरै माया गर्छौ। नरो, रुने होइन, रुने होइन, केही पनि हुँदैन मम्मीलाई।
सधैँ रुन्छ बाबु। म बिरामी भइसके त मैले खाना पनि टाइममा खान्न, टेन्सन हुन्छ। आफूले खाना बनाउन सकिँदैन, अरू कोही साथीहरू छरछिमेकी आएर बनाइदिनुहुन्न, बाबुले नै यो बनाउने खुवाउने, स्कुल जान्छ।
हजुर।
अनि म हस्पिटलबाट आइसक्दा मलाई सुईबाट औषधि दिनुभएको थियो, 2 दिनसम्म एकदमै सजिलो भयो, सजिलो भयो।
ए हजुर
अनि औषधि त चलिरहेछ, औषधिले काम गरिरहेको छैन। सुईबाट दिँदा एकदमै सन्चो भयो जस्तो, पहिलाको जस्तै अवस्था भयो, खुसी भयो।
हजुर।
अनि त्यसपछि जब सुईको डेट सिद्धियो त्यसपछि फेरि पहिलाकै जस्तै अवस्था भयो। बाबुले नै हो घरमा पानी भर्ने, पानी तताउने, खाना बनाउने, खुवाउने बाबुले नै हो, अरू कोही छैन। यति बाबु डाक्टर बन्ने इच्छा छ, बाबुको इच्छा पुरा गर्न खै सकिन्न होला। यति म मरेर गएँ भने श्रीमानले त अर्को ल्याउनुहुन्छ होला, तर मेरो बाबु त हात थापेर हिँड्ने हुन्छ बाटो हुँदी, कसैले हेर्दैनन्। दुःख लाग्छ, धेरै नै दुःख लाग्छ। म बाँचेको छु त यसैको लागि बाँचेको छु, बाबुको लागि। धेरै दुःख लाग्छ। उहाँले अर्कीले पनि भन्न चाहन्छु कि मैले मेरो छोरालाई यसलाई नगरिदिनु।
हेत्तेरी, केही हुँदैन दिदी हजुरलाई, यति चाँडै हरेस नखानु न।
धेरै हरेस खाइसकेको मैले बाबुबाट पनि। अनि यो रोग लागेदेखि म कहिल्यै सुतेको छैन, निद्रा लाग्दैन।
हेत्तेरी,
बाबुको धेरै पिर लाग्छ। म त मरेर गए पनि बाबुले धेरै दुःख पाउँछ होला, उसको इच्छा पुरा गर्न सकिँदैन होला डाक्टर बन्ने।
यति चाँडै हरेस खानुभयो भने त छोरालाई झन् गाह्रो हुन्छ, तपाईँलाई गाह्रो हुन्छ। आत्मबल, म बाँच्छु भन्ने आत्मबल बढाउनु पर्यो नि दिदी।
हजुरहरू आउनु भएको छ, सहयोग गर्नुहुन्छ होला। यति सहयोग मिल्यो भने बाँचिन्छ जस्तो लाग्छ।
हजुर
सकभर मलाई सहयोग गरिदिनु होला सबैले। दुःख लाग्छ मेरो, मलाई नहेरे पनि मेरो बाबुको मुख हेरेर सहयोग गरिदिनु होला भन्न चाहन्छु मैले दिदीबहिनी दाजुभाइलाई।
हजुर।
मेरो छोराको म यति बाँचेँ भने डाक्टर बन्ने इच्छा पुरा गर्नेछु। गिटी फुटालेर हुन्छ या बालु चालेर, मेरो सन्तान भन्ने नै यति हो, अर्को गुमिसक्यो। बाँचेको छु त केवल यसैकै लागि बाँचेको छु, मेरो बाबुको लागि। पल पल मरेर थाहा पाउँदिनँ म, 5-6 घन्टा बेहोस हुन्छु। सुईबाट औषधि दिइसके मात्रै होसमा आउँछु म, धेरै प्रायः बेहोस हुन्छु। धेरै दुःख लाग्छ। कुनै दिन बेहोस भएर होसमा आएन भने मेरो बाबुले कति दुःख पाउला जस्तो लाग्छ मलाई।
अहिले तपाईँलाई गाह्रो भइरहेछ कि के भइरहेछ?
धेरै नै गाह्रो हुन्छ, खुन बमिट भइरहेको छ।
ए खुन बमिट हुन्छ?
हजुर, खुन बमिट भइरहेको छ, धेरै दुःख हुन्छ, सास फेर्न पनि अप्ठ्यारो हुन्छ मलाई।
हजुर हजुर
जति टेन्सन गऱ्यो त्यति नै गाह्रो हुन्छ मलाई। हजुरहरू नआउँदा त मलाई धेरै गाह्रो भएको थियो। मलाई कसैले सहयोग गर्नुहुन्न होला, मेरो छोरा गुमाए जस्तै म पनि गुम्न पर्छ होला, मेरो बाबुले दुःख पाउँछ जस्तो लाग्थ्यो।
हजुर।
हजुरहरू आउनुभयो, धेरै खुसी लाग्छ।
धेरै अहिले धेरै दर्शकले हेर्दै हुनुहुन्छ, पक्कै पनि अब धेरै ठाउँमा बिरामीको उपचार पनि गराइरहनु भएको छ होइन। हाम्रो भिडियो हेरिसकेपछि तपाईँलाई पनि पक्कै पनि केही न केही त सहयोग गर्नुहुन्छ होला नि हाम्रो दर्शकले पनि।
हजुर, गर्नुहुन्छ होला सकभर मलाई सबैजनाले विदेश तथा स्वदेशमा बसेका दाजुभाइ दिदीबहिनीहरूलाई धेरै सहयोग गर्नुहोला भन्न चाहन्छु। यति मेरो मुख हेरेर सहयोग नगरे नि मेरो बच्चाको मुख हेरिदिनु होला।
श्रीमान कहाँ हुनुहुन्छ नि हजुरको?
श्रीमान इन्डिया हुनुहुन्छ। म बिरामी भइसकेपछि बिरामी भएको खबर आउँदै हुनुहुन्छ।
अहिले तत्कालै अहिले हालचाल मात्रै बिरामी भएको भन्ने कुरा तपाईँले बल्ल थाहा पाउनुभयो है?
हजुर, मलाई 3 हप्ता अगाडि बमिट हुन्थ्यो, गर्मीले होला भन्ने भयो।
हजुर।
अनि एक्कासी म तमघास जाँदा तमघास केही भनिदिनु भएन, तपाईँ पाल्पा जानु भन्नुभयो। पाल्पा गइसकेपछि डाक्टरले भन्नुभयो 3 लाख त धरौटी मात्रै चाहिन्छ भन्नुभयो।
हजुर।
अनि मसँग पैसा छैन, त्यत्रो 3 लाख छैन भन्ने भयो। अनि भर्ना गर्ने भन्नुभएको थियो, भर्ना हुन सकेन। अनि त्यसपछि हस्पिटलमा बस्दा पैसा पनि थिएन, भोकै बसेँ। 3 दिनसम्म पानी नै खाएर बसेँ। अनि पानी खाएपछि घरमा 500 थियो, त्यही 500ले भाडा बनाएर आएको पाल्पादेखि।
अहिले हस्पिटल जानलाई एक रुपियाँ छैन है?
नै छैन।
अब के गर्नुहुन्छ नि?
म अब बाँच्न चाहन्छु। म यति छिटो सानै उमेरमा बाबुलाई टुरो बनाउन चाहन्न। मलाई सबैजनाले सहयोग गरिदिनु होला।
अब अहिले हस्पिटल जानलाई पनि एक रुपियाँ छैन भन्ने कुरा गर्नुभयो होइन? यो पैसा लिनु, यो पैसाले त हस्पिटल जानसम्मलाई त पुग्ला नि है?
हजुर हजुर।
लिनु, यो पैसाले चाहिँ के गर्नुहुन्छ भन्नु त? यो 5000 छ यहाँ।
हजुरहरू आउँदा मलाई बाँच्छु जस्तो लाग्थेन।
हजुर।
हजुरहरू आउँदा धेरै नै खुसी लाग्यो, आँखाभरि आँसु आयो। सायद म बोल्न पनि सक्दैन जस्तो लाग्थ्यो। हजुरहरू आउँदा धेरै खुसी लाग्यो, अब म बाँच्छु जस्तो लाग्यो। त्यही भएर खुसी भएको म अहिले।
हजुर। यो पैसा चाहिँ सीता थापाले पठाउनु भएको, उहाँ अहिले काठमाडौँमा हुनुहुन्छ, उहाँको घर पनि यहीँ गुल्मी हो, अर्खले होइन।
हजुर
उहाँ चाहिँ 84 वर्षको हुनुभयो, बुढेसकालले छोइसक्यो, सेतै फुल्नु भएको छ।
हजुर हजुर।
उहाँले चाहिँ मैले मेरो 84 गर्दिनँ, यस्तै बिरामी भएकालाई उपचारको लागि थोरै थोरै भए पनि सहयोग गर्नु है बाबु भनेर मलाई पैसा पठाउनु भएको थियो। बुढी सेतै फुलेकी आमा सीता थापाले के भन्न चाहनुहुन्छ नि उहाँलाई?
आमा हजुर धेरै वर्ष बाँच्नु, अझै पनि मलाई धेरै सहयोग गर्नुभएको छ। हजुरको आशीर्वादले म बाँच्छु होला जस्तो लाग्छ। हजुरलाई राम्रो होस्, मेरो आयु पनि हजुरलाई लागोस् भन्न चाहन्छु मैले हजुर आमालाई।
हजुर। बाबु, मम्मीलाई हस्पिटल लगेर उपचार गराउन मन छ?
हजुर। छ।
मम्मीले के भन्नुहुन्छ नि?
मलाई तिमी नरौ, म बाँच्छु भन्नुहुन्छ।
तिमी नरौ म बाँच्छु भन्नुहुन्छ। तिमी धेरै रुन्छौ हो?
हो।
किन रुन्छौ त? रुन भएन नि, नरुने है। अब हामी आउँदा के आश गरेछौ नि बाबु?
हुन्छ। मैले मम्मीले चाँडै उपचार गरिदिनुहुन्छ भने।
मम्मीलाई चाँडै उपचार हुन्छ कि भन्ने आश लागेको छ हो र? ल दिदी हुन्छ, अहिले हामी जान्छौँ होइन।
हजुर
अब फेरि कसैले केही सहयोग गर्नुभएछ भने हामी फेरि पनि आउनेछौँ है।
हजुर हस्।
अन्तिममा केही भन्न चाहनुहुन्छ?
मलाई सबै दाजुभाइ दिदीबहिनीले सहयोग गरिदिनु होला, मेरो छोरालाई भए पनि हेरेर सहयोग गरिदिनु होला भन्न चाहन्छु मैले।
दर्शकवृन्द, यति बेला हामी गुल्मी जिल्लाको इस्मा गाउँपालिका बुल्मामा छौँ। एकजना दिदी, कति वर्ष उमेर भयो हजुरको?
मेरो 25।
भर्खरै 25 वर्षमा लागेकी विनिता कुमाल अहिले जीवन मृत्युसँग लडिरहनु भएको छ। काखमा एउटा छोरा छन्, श्रीमान अर्काको देशमा दुःख गरिरहनु भएको छ। यदि हामी सबै मिलेर थोरै थोरै हामी सबैले सहयोग गऱ्यौँ भने पक्कै पनि उहाँ दिदीको, पक्कै पनि विनिता कुमालको उपचार सम्भव हुनेछ। हामी सबै मिलेर विनिता कुमाललाई आफ्नो छोराबाट टाढा नबनाऊ है। यतिन्जेल भिडियो हेर्नुभयो हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद दिँदै म बाबुराम पाण्डे पनि बिदा हुन्छु। नमस्ते।